कस्तो छ रिभ्यू पाउन? पेपर र ए ल। आहा, दामी छ। यहाँ चाहिँ हामीले यो कुन माछा रे भाउ, यो हाम्रो भाउजू यहाँ छ। क्राउड माछा भन्ने चाहिँ हामीले फ्राई गर्न लागि चाहिँ रेडी भइसकेको छु। म चाहिँ कफल खान आएर चाहिँ यति चाहिँ भएको छु। अनि यहाँ चाहिँ यसरी माछा फ्राई हुँदैछ यहाँ गाउँमा हो। अहिले चाहिँ ओपर गाउँको प्योर माछा पनि त यो चाहिँ क्राउड माछा कि के भन्ने माछा रहेछ, तर मैले पनि फर्स्ट टाइम खाँदैछु, एकदम राम्रो छ। मैले चाहिँ यो अघिदेखि नै मर मसलाहरू यसरी राखेको पुरै ओपर दामी छ। यो चाहिँ एकदम राम्रो हो अरे भन्छ कोही, मैले चाहिँ खाएको छैन। अझै यस्तो दामी फ्राई गर्नेछु। यहाँ हुँदैछ पुरै।
यताको मसला
मसलावाली चाहिँ यता हुनुहुन्छ। ओ मसलावाली, मसलावाली त्यहाँ, हामी यहाँ। यस्तो हुन्छ क्या गाउँमा चाहिँ सेलौटा भनिन्छ यहाँ चाहिँ। सेलौटामा यसरी पिस्छ नि त यो याम्बा।
याम्बा याम्बा।
मसलावाली यहाँ, यहाँ मसलावाला एकदम दामी। यो फ्राई गरेर चाहिँ ग्रेभी बनाउनु पर्ने हुन्छ सब।
मसला।
रेडी भइसक्यो। हामीले यतिसम्म रातो चाहिँ बनाएको यसको चाहिँ ओपर दामी, किनकि अस्ति मैले पनि काठमाडौँमा यस्तै बनाएको नि त। त्यो चाहिँ अर्कै माछाहरू थियो, यसमा चाहिँ यो चाहिँ गाउँमै पालेको रे। यस्तो दामी छ हेर्नु त, रातो दामी खा। त्यो पुच्छर मैले चाहिँ कटिङ गरेँ यो गर्न चाहिँ, किन हुन त सेप होइन, म यो चाहिँ कतै पनि यो कटिङ सिकाएको छैन, तैपनि यो चाहिँ यस्तो दामी भन, त्यो चाहिँ सर्बाउ जस्तो देखा ओपर दामी। अझ आमालाई खुवाउनु पर्ला जस्तो छ, किनकि आमाको हात काट्नु भएको छ नि त, त्यही भएर त्यस्तै हो। यहाँ चाहिँ यति फ्राई भइसकेको छ। अब एकचोटि त चाख्नु पऱ्यो नि त, यो त टक्क लगाएर एकचोटि चाहिँ कतिको टेस्ट हुँदो रहेछ भनेर एकदम सम्ले सट्ट चाख्ने यही हो। यसो चाख्नु पर्ने, यस्तो दामी छ। आहा, दामी छ। यो यहाँ त कतिको मेरो गएको भनेर त हाम्रो यो मसला पिस्ने एउटा म्याडमलाई थाहा होला सायद, त्यहाँ मेरो भाउजूबाट थाहा होला। त्यहाँ यस्तो पिस्नु भएको, यस्तो दामी ग्रेभी बनाएर आज यस्तो दामी बनाएर खान्छु, एकदम दामी छ। कस्तो दामी छ हौ, चाख्नुहुन्छ अरे हेर्ने, कस्तो छ रिभ्यू पाउन?
एकदम मिठो।
अरे वाह बाबा रे वाह, अरे वाह, बब्बाल बब्बाल। कतिवटा भयो अलि यो चिन्नुहुन्छ होला। दामी छ। सिजर पेपर र सिजर पेपर र ए ल, सिजर पेपर र बुक गर त भतिजीसँग चाहिँ गेम। सिजर पेपर र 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 अब माछा चाहिँ फ्राई गरेर भइसक्यो।
डिम्ब।
अब यसको ग्रेभीको लागि चाहिँ यहाँ गोलभेडाहरू अघि हाल्न र भिडियो चाहिँ बनाएन, सो सरी। अब यसमा चाहिँ यो पुरै ग्रेभी बनाइसकेपछि चाहिँ त्यसपछि यो हाल्नुपर्ने हुन्छ हामीले यो माछा चाहिँ। यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ पम्पै टिपेर खानुपर्ने हुन्छ। दामी।